प्रधानमन्त्री शेरबहादुर देउवाले भरतपुर महानगरपालिकाको मेयरमा गठबन्धनको उम्मेद्वार रेणु दाहाललाई निर्वाचनमा जिताउन आग्रह गर्नुभएको छ। चितवनको भरतपुरमा सत्तारूढ 5 दलीय गठबन्धनले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले काँग्रेसले बखेडा गर्न नहुने बताउनुभयो। प्रधानमन्त्री देउवाले देशमा गठबन्धन आवश्यक रहेको पनि बताउनुभयो।
मेची टु महाकालीका नेपाली काङ्ग्रेसका साथीहरूले गठबन्धनका प्रति विश्वास भएर मलाई मात्र गठबन्धनलाई नै समर्थन गरेको कुरा हो भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। यो चाहिँ नि चितवनका साथीको झन् कर्तव्य छ। रेणु दाहालजीलाई कुनै पनि शङ्का नहुने स्थितिबाट सहयोग गर्नुपर्छ।
प्रधानमन्त्री देउवाले नेपाली काँग्रेस गठबन्धनको पक्षमा रहेको बताउनुभयो। उहाँले काँग्रेसको महाधिवेशनबाट 82% मतका साथमा आफू सभापति निर्वाचित भएको स्मरण गर्दै गठबन्धनप्रति जनताको भरोसा रहेकै कारण आफू सभापतिमा निर्वाचित भएको पनि बताउनुभयो। आफ्नो सभापतिमा भएको जित नै गठबन्धनप्रतिको समर्थन रहेको उहाँको जिकिर छ।
मेचीदेखि महाकालीसम्मका जनताको भरोसा भएरै होला 82%, 82% पार्टीका साथीभाइहरूको बहुमतले प्रधान पार्टी सभापति जितेको हो। नेपाली जनताको भोट हो यो। नेपाली जनताले गाउँदेखि नै चुनिएर आएका पार्टीका साथीहरूको भोटले पार्टी सभापति भएको हो। पार्टी गठबन्धन आउनु चाहिँ जो हो त्योबाट स्पष्ट हुन्छ नेपाली जनताले गठबन्धनको प्रति समर्थन भएर म जिते आउनु कहाँ जितेँ मैले।
प्रधानमन्त्री देउवाले भरतपुरमा रेणु दाहालले गरेका विकास निर्माणका कामका कारण काठमाडौँमा भन्दा जग्गा महँगो भएको पनि बताउनुभयो। दाहाललाई कुनै पनि शङ्का नहुने स्थितिबाट सहयोग गर्न अपिल गर्नुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।